आफूसँग कति धन छ, पैसा छ, सम्पत्ति छ, त्यो कहिले पनि अरूलाई नभन्नु रे। भनिन्छ नि यो साथीभाइ, इष्टमित्र, आफन्त सबैलाई मसँग यति छ उति छ भनेर कहिल्यै कसैलाई नभन्नु रे। कति छ तपाईँसँग भनेर भन्दाखेरि छ भगवान्ले अब पेट पाल्न पुग्ने गरिदिनु भएको छ, यति मात्र भन्ने हो है। कहिले पनि आफूसँग भएको धन सम्पत्ति पैसा आदि विवरण कसैलाई नदिनु रे। अनि दोस्रो भनेको आफ्नो काम, आफ्नो कामेच्छा पूर्ण गर्ने जुन योजना छ त्यो योजना पनि कहिले पनि कसैलाई पनि नभन्नु रे। अनि तेस्रो भनेको आफ्नो पूजापाठ, यो पनि कसैलाई पनि नभन्नु रे। म उहाँको भक्ति गर्छु, उहाँको भजन गर्छु, उहाँको नाम जप गर्छु भनेर यो पनि कहिले नभन्नु रे अरूलाई। अनि अब आफूसँग धन सम्पत्ति कति छ त्यो त फेरि सरकारलाई थाहा हुन्छ, किनभने सरकारलाई त सबै धन सम्पत्तिको विवरण दिनुपर्छ, थाहा हुनुपर्नेलाई थाहा हुनुपर्छ, नत्र फेरि समस्यामा परिन्छ होइन। त शास्त्रमा फेरि अर्को एक ठाउँमा के पनि लेखिएको छ भन्दाखेरि धन भएका पैसा भएका व्यक्तिका 5जना शत्रुहरू हुन्छन् रे है। याद गर्नुलाई, यदि तपाईँ धन कमाउन जाँदै हुनुहुन्छ, पैसा कमाउन जाँदै हुनुहुन्छ भने, धनी बन्न जाँदै हुनुहुन्छ भनेदेखि 5जना शत्रुहरू मेरो पछाडि लागिरहन्छन् भनेर याद गर्नुलाई ती 5जना शत्रुहरू को को हुन्? शास्त्रमा भनिएको छ धनी व्यक्तिका 5जना शत्रुहरू हुन्छन्। पैसा कमाउन हिँडेको व्यक्तिको 5जना शत्रुहरू उनीहरूको पछि पछि लाएर हिँड्छन्। पैसा नभएको धनीन व्यक्तिको कोही पनि शत्रु हुँदैनन्। अब को को हुन् ती 5जना शत्रुहरू जो सधैँभरि त्यो पैसा भएको धन भएको व्यक्तिको पछाडि छाया बनेर हिँडिरहन्छन्? शास्त्रमा के लेखेको छ? अर्थवन्तम नरम नित्यम पञ्चभिघ्नन्ति शत्रवः। 5 किसिमका शत्रुहरू हुन्छन् रे, अर्थ भएका, पैसा भएका धनवान व्यक्तिहरूका को को हुन् ती 5 किसिमका शत्रुहरू भन्दाखेरि राजा चोरश्च दायदा भूतानि क्षय एव च। ल हेर्नुहोस् है, कस्तो अद्भुत कुरा शास्त्रमा भनियो, महाभारतमा भनियो कि यी 5जना शत्रु हुन्छन् रे सधैँभरि। को को रे? पहिलो भनेको राजा अथवा सरकार। हेर्नुहोस् त, 30% 35% सरकारले कर लिन्छ, दुःख गरेर कमाउने, बुझाउनु पर्ने सरकारलाई, राजालाई भन्ने हुन्छ नि होइन। अनि दोस्रो भनेको चोर। धनवान व्यक्ति, धनी व्यक्तिहरूलाई सधैँभरि चोरदेखि डर लाग्छ, लुटेर डाँका हो, यस्ता व्यक्तिहरूसँग हरदम सेकेन्ड सेकेन्डमा डर भइरहन्छ। हो, त्यो दुःख गरेर कमाएको धन सम्पत्ति, जोडेको सम्पत्ति, पैसा, सुन चाँदी आदि लुटेर लैजालान् कि चोर्लान् कि भनेर त्यो रातभरि निन्द्रा लाग्दैन धनी व्यक्तिलाई है। अब पहिलो कुरा त राजा अथवा सरकारसँग डर लागिरहेको हुन्छ, ओहो मलाई समात्ने हो कि, मैले यो ठाउँमा कर छलेको छु, यो ठाउँमा मैले अलिकति दुई नम्बरी गरेको छु, म न सरकारको छड्केमा परौँला भनेर त्यो डर भइरहन्छ, रातभरि सुत्न सक्दैन धनी व्यक्ति है। हेर्नुहोस् है। अनि दोस्रो भनेको चोर लुटेराहरूको कारणले गर्दा रातभरि सुत्न सक्दैन। उत्तराधिकारी भाइ बन्धुहरू उनीहरूले पनि सधैँभरि पिछा गरिरहन्छन्। उत्तराधिकारी भनेको को? अब छोराछोरीहरू हुन्छन्, उनीहरूलाई पनि धन सम्पत्ति दिनै पर्यो। भाइ बन्धुहरूले पनि यो त धन सम्पत्ति भएको हामीभन्दा धेरै भयो, योसँग कसरी ल्यायो, कहाँबाट ल्यायो, लुटेर ल्यायो कि हामीलाई लुट्यो, हामीलाई ठग्यो भनेर मुद्दा मामिला गर्न होइन, उत्तराधिकारीहरू नै मुद्दा मामिला गर्न हिँड्छन् नि होइन, धन सम्पत्ति भएको कारणले गर्दाखेरि भाइ बन्धुहरू नै। अनि त्यसरी अन्यान्य प्राणी, अन्य मान्छे, साथीभाइहरू पनि के भन्छन् धन भएको व्यक्तिलाई, ओहो तपाईँसँग पैसा रहेछ, ल मलाई दिनुहोस् त, मलाई सापट्टि दिनुहोस्, मलाई यति दिनुहोस् उति दिनुहोस् भन्छन्, पछि लागे लागे गर्छन्। धनी व्यक्तिहरूलाई नै वरिपरिबाट घेरिरहेका हुन्छन्। अनि अर्को अन्तिममा क्षय। क्षय भनेको के हो? पैसा त कमायो टन्न ब्याङ्कमा छ, भोलि ब्याङ्क पनि डुब्ला, ब्याङ्क पनि भाग्ला। अहिले कति सहकारीहरू भागिरहेका छन्, फाइनेन्सहरू भागिरहेका छन्, क्षय भएन त। यसमा त पैसा भएर पनि डर भयो, पैसालाई कहाँ राख्ने, राखेको ठाउँ भाग्ला, उठ्ला, ब्याङ्क्रप्ट होला। अनि त्यसरी घरतिर राखौँ, घरमा क्षय भनेको किरा लाग्ला, पैसामा कति किरा लाग्छ, कुहिएर जान्छ। अनि अस्ति त्यत्रा नेताहरूको पैसा चाहिँ जलेर गएन, खरानी भएन, ल हेर्नुहोस् क्षय भएर जान्छ अरे। त्यही भएर धन हुने व्यक्तिहरूलाई कति किसिमको डर, त्यही भएर धन हुने व्यक्तिहरूलाई, पैसावाला व्यक्तिहरूलाई रोग व्याधि धेरै लाग्छ, किन पैसाको चिन्ता। पैसा त भयो, एक त कमाउनुको चिन्ता, ओहो त्यो दिनरात त्यो दुःख कष्ट, कति कष्टले पैसा कमाउनु पर्छ, कति बुद्धि ख्याएर रातभरि नसुतिकन पैसा कमाउनु पर्यो नि त, सजिलो त छैन पैसा बोटबाट टिपेर ल्याउने हो र होइन नि। अनि त्यो कमाएर ल्याएकोलाई पनि अब संरक्षण गर्नमा त्यस्तो चिन्ता, ल हेर्नुहोस्। त्यही भएर धनीमानी व्यक्तिहरूलाई ज्यादा रोग व्याध लाग्ने गर्दछ। सुगर उनीहरूलाई नै हुन्छ, ब्लड प्रेसर उनीहरूलाई नै हुन्छ, मुटुको रोग उनीहरूलाई नै हुन्छ। प्राय रोगहरू तपाईँहरू हेर्नुहोस् धनीमानी व्यक्तिहरूलाई हुन्छ ज्यादा, छिटो मर्ने पनि धनीमानी व्यक्तिहरू हुन्छन्। त्यसकारणले महाभारतमा अर्को एक श्लोकमा के भन्यो, अर्थमेवम अनर्थस्य मूलमित्यवधारय यानर्थया प्रबादन्ते नरमर्थ विवर्जितम। ल हेर्नुहोस् कस्तो मिठो उपदेश दिएको छ शास्त्रमा। ल यो बुझ्ने हो भनेदेखि जीवन परिवर्तित भएन कि यो संसारमा मनुष्यका जति पनि अनर्थहरू छन् ती सम्पूर्ण अनर्थहरूको मूल कारण भनेको नै उसको अर्थ हो रे। ल हेर्नुहोस् है, हुन त यता धर्म अर्थ काम मोक्ष भनिएको छ, फेरि शास्त्रमै पनि भनिएको छ।
मनुष्यका जति पनि अनर्थहरू छन् ती सम्पूर्ण अनर्थको मूल कारण भनेको अर्थ हो रे, पैसा हो रे, धन हो रे। ल धन हो रे, यो शास्त्रमै भनिएको छ, अर्थम एवं अनर्थस्य मूलमित्यवधारय। त्यस कारणले गर्दा धनरहित पुरुषहरू सधैँभरि अनर्थहरूबाट टाढा रहन्छ। अनर्थहरू, जोखिमहरू, डरहरू, त्रासहरू, भयानक अवस्थाहरूबाट सधैँभरि बचेर बस्छ अरे। ल अनर्थ अर्थात् अर्थ नभएको व्यक्ति, धन नभएको व्यक्ति। मैले भने शास्त्रमा भने, किनभने धन नभएको व्यक्तिलाई चिन्ता नै छैन, न सरकारले ट्याक्स बुझाउने चिन्ता, अब सरकारको कारवाहीमा परिएला भने पनि चिन्ता भएन, चोरबाट पनि डाँकाहरूबाट पनि चिन्ता भएन, भाइबन्धुहरूबाट पनि चिन्ता भएन, ब्याङ्क भाग्ला सहकारी फाइनेन्स भाग्ला भन्ने पनि चिन्ता भएन, घरमा राखेको पैसा खिया लाएर जाला अथवा किराले खाला भन्ने पनि चिन्ता भएन। चिन्ता भयो? केही पनि भएन। बुझ्ने हो भने यो संसारमा अर्थ नहुनु, धन सम्पत्ति रहित हुनु यो राम्रो, तर अब के गर्ने, मान्छेको जुन भित्र जुन असन्तुष्टि भन्ने हुन्छ त्यो अर्काको देखेर सधैँभरि डाहा छटपटी हुन्छ, त्यति मात्रै हो। यो संसारमा धन नहुने व्यक्तिलाई एकदम फाइदा छ धन हुनेलाई भन्दा, तर त्यो धन हुनेको देखेर उसको मनमा डाहा छटपटी हुन्छ, ओहो त्यसको छ मसँग छैन भनेर, यति मात्र उसको पीडा भने। त्यसैले संसारमा मनुष्य रूपमा जन्मिएका छौँ, यदि भगवत भक्ति रूपी धन पाइयो, भगवानको भक्ति रूपी धन, भगवानको नाम रूपी धन पाइयो भनेदेखि त्योभन्दा ठुलो धन केही पनि छैन। श्रीपाद रूप गोस्वामीजी आफ्नो उपदेशमा के भन्नुहुन्छ भन्दाखेरि यदि कसैले यो राधा कृष्णको रसरूपी धन प्राप्त गर्यो, धन प्राप्त गर्यो ल भने सम्हालेर राख्नु रे, किन भन्दा यो राधा कृष्ण रसको जुन धन छ यो धन त करोड जन्मको पुण्य गरेर पनि पाउन दुर्लभ हुन्छ रे। ल करोड करोड जन्मको पुण्यले यो बल्ल बल्ल पाइन्छ। त्यसैले कहीँ कतै यो धन तपाईँले किन्न पाउनुभयो भने तुरुन्त किनेर तपाईँले राख्नुहोस्, जोगाउनुहोस् भनेर रूप गोस्वामी भन्नुहुन्छ कि योभन्दा ठुलो धन केही पनि छैन। प्रेम रत्न धन, गौराङ्ग महाप्रभु यही प्रेम रत्न धन दिन भनेर आउनुभयो अरे है। अब बुझ्नेलाई श्रीखण्ड होइन, अब यो प्रेम रत्न धन के हो, अब यो सबै अब लोकलाई के थाहा, त लोक त कि त्यही सधैँभरि अनर्थ पैदा गर्ने धनको पछाडि लागिरहेको छ। तर पनि जो भक्ति मार्गमा आएका भक्तहरू, भक्तिनीहरू यो संसारी धन सम्पत्तिको पछाडि धेरै पागल हुनुहुन्न। ठिक छ, कुलशेखर महाराजले के प्रार्थना गर्नुभयो, हे प्रभु हे कृष्ण, यदि मेरो कर्म अनुसार धन आउँछ भनेदेखि आओस्, आओस्, किनभने कर्म अनुसार आउँछ भने आओस्, म स्वीकार गर्छु। तर यदि मेरो कर्ममा छैन भनेदेखि म त्यसको लागि पागल बन्दिनँ। हेर्नु, धन सम्पत्ति हाम्रो कर्ममा छ, पूर्वजीवनदेखि ल्याएका छौँ भनेदेखि आउँछ, जसरी पनि आउँछ। हामीले केही नगरी हात बाँधेर बसे पनि आउँछ, यथार्थमै आउँछ। त्यो खिर खान्न भनेर बसेको व्यक्तिले जबरजस्ती खिर खानै परेको त्यो कथालाई कहिले पनि भुल्नुहुन्न। कर्ममा खिर खाने छ भने जसरी पनि खानै पर्छ अरे, जसरी पनि। त्यसरी कर्ममा धन छ भने जसरी पनि त्यो धन आउँछ। तपाईँ सुतेर बस्नुहोस्, तपाईँ हात बाँधेर बस्नुहोस्, धन छैन भने तपाईँ जतिसुकै टाउकै फोर्नुहोस् न, तपाईँको आउँदैन, कहीँबाट पनि आउँदैन। त्यस कारणले सबभन्दा ठुलो कुरो यदि भक्ति प्राप्त भएको छ, राधाकृष्ण रस प्राप्त भएको छ, त्यसैमा आफ्नो जीवन समर्पण गर्नुहोस्। मलाई यो परम धन प्राप्त भयो त म किन त्यो धनको लागि अब रुने कराउने, होइन? सबभन्दा ठुलो परम धन प्राप्त भयो भनेर भक्तहरूले यसमा चित्त बुझाउनुपर्छ। अब संसारीहरूको जीवन त त्यही हो, संसारीहरू जीवनमा कुनै पनि किसिमको धन हुँदैन। अब यो संसारी धनको पछाडि लागेको हुन्छ नि, त्यो पनि त अब डर त्रास शत्रु पैदा गरिदिनेवाला हुँदो रहेछ त शास्त्रमा भनियो, सधैँभरि अनर्थकारी हुँदो रहेछ। अब भक्ति रस त झन् छँदै छैन, भक्ति धन त झन् छँदै छैन, भगवान्को भक्ति धन छँदै, धनहीन संसारी जीवन भनेको धनहीन, भक्ति जीवन भनेको पुरा धनधान्यपूर्ण भक्ति रस प्राप्त गर्यो, त्यहाँभन्दा के चाहियो? इन्द्रको पद पनि भक्तलाई चाहिँ बेकार लाग्छ, चाहिँदैन भनेर भन्नुहुन्छ। शास्त्रमा के भनेको छ भागवतमा,